एउटा छलफल बहसको माध्यमबाट सहमतिमा त्यो पनि लोकतान्त्रिक विधि हो भने अब त्यो सहमति भएन भने ब्यालेटद्वारा कार्यकर्ता अथवा प्रतिनिधिले निर्णय गरिदिने, को योग्य छ को छैन भन्ने कुरो त्यहाँनिर उसले प्रतिनिधिले गर्छ। त्यो भएपछि दुइटै बाटा हामीले खुल्ला गरेका छ पार्टीले। तर अहिले धेरै बहस भइरहेछन्, कहीँ कहीँ अस्वस्थ रूपमा पनि गएको छ। मैले हरेक कमरेडहरूलाई भन्ने के हो भने आफ्ना विचारहरूलाई व्यवस्थित र सुस्वस्थ तरिकाले राख्न जरुरी छ। र पार्टी भनेको विपरीतको एकत्व हो। पार्टीमा विपरीतहरू हुन्छन् र मेरो स्वभाव कसैसँग मिल्न सक्छ नमिल्न सक्छ, तर हामी केमा केन्द्रित छौँ भने विचारमा केन्द्रित छौँ र सबैले यो एमालेको विचार जबजलाई स्वीकारेकै कारणले हामी यो ठाउँमा छौँ। त्यो भएर हामी स्वस्थ तरिकाले प्रतिस्पर्धा गरौँ र अहिले नेतृत्वले पनि गम्भीरतापूर्वक लिएको छ भन्ने बुझ्छु मैले। त्यो के भने सकेसम्म सहमतिमा एकताबद्ध बनाएर अहिलेको जो प्रतिकूलतालाई अनुकूलतामा ढाल्ने, पार्टीको पक्षमा माहौल खडा गर्ने। अब अहिले निर्वाचन पनि भोलि आउँछ, त्यो निर्वाचनसँग पनि फेस गर्ने। तर एमाले पुनर्स्थापना संसद हुनुपर्छ भनेको छ यतिखेर। अब त्यो के हुन्छ, तैपनि एमाले के हो भन्दा कुनै पनि समस्याबाट भाग्दैन, त्यो हरेक समस्यासँग त्यो जुझ्छ। पार्टीको आवश्यकतामा नेतृत्वले के भन्छ र मुख्य त्यो हो, र पार्टीलाई युनिफाइड गर्न के चिज त्याग्नुपर्छ त त्यहाँनिर मैले त्याग्न सक्छु। अब अहिले फेरि त्यो सचिवमै रिपिट हुनुहुन्न भन्ने फेरि मेरो आफ्नो ऊ छ र भोलिको दिनमा फेरि त्यो त पार्टीलाई युनाइट गर्न नेतृत्वले के भन्छ त्यही अनुसार पार्टीका नीति योजनामा केन्द्रित भएर गरिने कुरा हुने यी पदीय जिम्मेवारी भनेका मुख्य कुरो के हो भने विचार नै मुख्य भए हुनाले मैले त्यस्तो रिजिड यही हो भन्ने मेरो छैन।